आउनुहोस्, सबैभन्दा पहिले यी संवाद सुनौँ। पहिलो संवाद उमेश र प्रकाशबीच रहेको छ। उमेशले भन्छ, "Hello Prakash, how are you?" प्रकाशले भन्छ, "I am fine, and how are you?" त्यस्तै अर्को संवाद रचना र सङ्गीताबीच रहेको छ। रचनाले भन्छन्, "Hi Sangita, how are you?" सङ्गीताले भन्छन्, "I am fine, Rachana, and how are you?" अब मेरो एउटा प्रश्न यहाँहरूलाई, के यी संवादमा केही भिन्नता पाउनुभयो? हालखबर कसरी सोधिएको छ सम्झनुभयो? त्यसको उत्तर कसरी दिएको छ याद गर्नुभयो? पक्कै गर्नुभयो होला। यहाँ हालखबर सोध्न र यसको जवाफ दिन उस्तै तरिका प्रयोग गरिएको छ। मैले हालखबर सोध्ने स्मार्ट तरिकाहरू समेटेर भिडियो पहिले नै बनाइसकेको छु। यदि अहिलेसम्म हेर्नुभएको छैन भने माथि आई बटनमा क्लिक गर्नुहोला। र आजको विषय पनि निकै इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि आज हामी सिक्दैछौँ how are युको जवाफ दिने अर्थात् I'm फाइनको सट्टामा प्रयोग गरिने टप 20 स्मार्ट फ्रेजहरू। र विषय सुरु गर्नु पूर्व यदि पहिलो पटक तपाईँ यस च्यानलबाट भिडियो हेर्दै हुनुहुन्छ अथवा सब्सक्राइब गर्न अल्छी मानिरहनु भएको छ भने तुरुन्त अल्छीपनलाई हटाई फटाफट च्यानल सब्सक्राइब गरी सँगै आउने नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला, ताकि अब आउने कुनै पनि स्मार्ट विषय नछुटोस्। आउनुहोस्, आज केही फरक सिकौँ। Number 1, on the top of the world. यसलाई फेरि सुनौ, on the top of the world. यसको अर्थ हुन्छ एक्सट्रिमली ह्याप्पी, अर्थात् निकै खुसी हुनु। मानौ तपाईँ कुनै कारणले निकै खुसीमा हुनुहुन्छ र त्यति नै बेला कसैले how are you भन्छ भने "I'm on the top of the world" भन्नुहोस्। त्यो मान्छे एकछिन सोच्नको लागि अवश्य नै बाध्य हुनेछ। Number 2, pretty good. यसलाई फेरि सुनौँ एकचोटि, प्रिटी गुड। आजको हाम्रो लिस्टमा I'm fine भन्ने दोस्रो मिठो शब्द हो प्रिटी गुड। एकदम ठिक छ यार भन्नुपर्दा I'm pretty good एउटा गतिलो विकल्प हुन सक्छ। Number 3, so so. एकपटक फेरि हेरौँ यसलाई, सो सो। र यसको अर्थ हुन्छ नाइदर गुड नर ब्याड। कसैले के छ खबर भन्दा यदि ठिकै अवस्था छ भने सो सो भन्न सकिन्छ र यो विशेष गरी इन्फर्मल सिचुएसनमा प्रयोग गरिन्छ। Number 4, I am doing really well. एकपटक फेरि सुनौँ यसलाई, I am doing really well. यहाँ सबै कुरा राम्रै छन्, सोचे जस्तै भइरहेको छ भन्नुपर्दा I'm doing really वेललाई प्रयोग गर्न सकिन्छ। Number 5, oh just the usual. फेरि सुन्नु यसलाई, ओ जस्ट the usual. हाम्रो मुखबाट how are you भनेको सुन्ने बित्तिकै I'm fine भन्ने शब्द निस्किहाल्छ, चाहे तपाईँ राम्रो महसुस गर्दै हुनुहुन्छ वा नराम्रो। यस्तो अवस्थामा के हुनु सदाको जस्तै उस्तै त हो नि भन्न ओ जस्ट the युजललाई नकार्न सकिँदैन। Number 6, I have been better. एकपटक फेरि हेरौँ यसलाई, I have been better. भर्खरै स्वास्थ्य लाभ गरिएको अवस्था छ भने ओ आजकल म निको हुँदै गएको छु अथवा मलाई राम्रो भएको छ भन्नुपर्ने हुन्छ। त्यति बेला I'm fine भन्नुभन्दा I have been better भन्दा अलि उपयुक्त सुनिन्छ। Number 7, having the lazy day. फेरि सुन्नु यसलाई, ह्याभिङ the lazy day. हामीलाई अल्छी लागिरहेको हुन्छ अनि कसैले भन्छ how are you, अनि हाम्रो जवाफ हुने गर्छ I'm fine. अब यो कति उचित होला आफै सोच्नुहोस्। तर म के भन्छु भने त्यस्तो कुनै काम नभएर बसिरहेको बेला के हुनु अल्छी लागिरहेछ, खासै केही काम छैन भन्दा नै अलि उचित हुन्छ। Number 8, sunshine all day long. फेरि सुन्नुहोस् यसलाई, सनसाइन अल डे लङ। जसरी दिनभरि न्यानो घाम लाग्दा मौसम रमाइलो लाग्दछ, त्यसरी नै दिनभरि सोचे जस्तै काम भइरहेको छ भने मनमा पनि अवश्य रमाइलो लाग्दछ। अब यस्तो बेलाको how are युको जवाफ हो sunshine all day long. Number 9, surviving. फेरि सुन्नु यसलाई, सर्भाइभिङ। विरक्त लागिरहेको बेलामा यदि कसैले के छ भनेर सोधिहाल्यो भने धेरैजसोको मुखबाट के हुनु बाँचिएकै छ भन्ने जवाफ निस्कन्छ र यसको इङ्ग्लिस ट्रान्सलेसन हो surviving. Number 10, way better than I deserve. फेरि सुन्नु यसलाई, way better than I deserve. कुनै सफलता हासिल गर्दा होस् या कुनै कार्य सम्पन्न हुँदा त्यति बेलाको खुसीलाई व्यक्त गर्दै हाउ आर युको जवाफ दिने निकै इन्ट्रेस्टिङ तरिका हो way better than I deserve. एकछिन, यति शानदार आइडियालाई लाइक गर्नुभयो? ठिक छ, गर्नुभएको छैन? फटाफट लाइक गर्नुहोस्। Let's continue. Number 11, not too bad. यसलाई फेरि सुनौ, not too bad. ठिकै छ अर्थात् नराम्रो भन्नुपर्ने केही छैन भन्नु पर्यो भने not to ब्याडलाई सजिलै प्रयोग गर्न सकिन्छ। Number 12, I am excited. मानौ तपाईँ आज कुनै साथीलाई भेट्दै हुनुहुन्छ अथवा तपाईँको पेमेन्ट आउँदैछ अथवा विदेशबाट कोही आफ्नो मान्छे आउँदै हुनुहुन्छ भने त्यति बेलाको हाउ आर युको जवाफ I am excited हुनसक्छ। Number 13, so far so good. एकपटक फेरि हेरौँ यसलाई, सो फार सो गुड। अहिलेसम्म त सब कुरा ठिक छ, भोलि के हुन्छ थाहा छैन भन्ने खालको अभिव्यक्तिलाई सो फार सो गुड निकै उपयुक्त देखिन्छ। Number 14, can't complain. यसलाई एकपटक फेरि हेरौँ, क्यान्ट कम्प्लेन। जिन्दगीप्रति कुनै गुनासो छैन, जस्तो हुनुपर्ने हो त्यस्तै भइरहेको छ भन्दै हाउ आर युको जवाफ दिने अर्को स्मार्ट तरिका हो can't complain. Number 15, I am feeling really grateful. एकपटक फेरि हेर्नुहोस् यसलाई, I am feeling really grateful. मानौ तपाईँ निकै खुसी महसुस गर्दै हुनुहुन्छ, त्यति बेलाको हाउ आर युको जवाफको लिस्टमा यो पनि सजिलै अटाउँछ। Number 16, real terrible, thanks for asking. एकपटक फेरि हेर्नुहोस् यसलाई, real terrible, thanks for asking. यदि तपाईँको दिनहरू सोचे जस्तै राम्रो भइरहेको छैन भने त्यति बेला भन्न सक्नुहुन्छ, के हुनु दिनहरू एकदम खराब चलिरहेको छ, सोध्नु भएकोमा धन्यवाद। Number 17, I am better on the inside than I look on the outside. एकपटक फेरि हेर्नुहोस् यसलाई, I am better on the inside than I look on the outside. भित्री मनैदेखि खुसी भएको बेला बाहिर देखिए भन्दा भित्र बढी खुसी छु भन्नु पर्यो भने यो फ्रेज निकै प्रभावकारी हुन सक्छ। Number 18, I am exhausted. यसलाई फेरि सुनौ, I am exhausted. यदि तपाईँ दिनभर काम गरेर थकित हुनुभएको छ र त्यति बेला कुनै एक साथीले के छ भनेर सोद्धा I am fine नभन्नुहोस्, बरु के हुनु थाकेको छु दिनभरको कामले गर्दा भन्नलाई I am एक्जस्टेडलाई प्रयोग गर्नुहोस्। Number 19, do I have to answer that? You know it very well. यसलाई फेरि सुनौ, do I have to answer that? You know it very well. काम गर्दै रहेको देख्दा पनि के गर्दै हो भनेर सोध्नेहरू कम हुँदैनन्। यति बेलाको जवाफ देखेन के गर्दैछु, मैले भनिराख्नु पर्छ र हुन सक्छ। Number 20, very well thanks. फेरि सुनौ यसलाई, भेरी वेल thanks. एकदम ठिकठाक छ हजुर भन्दै हाउ आर युको जवाफ दिने अर्को स्मार्ट फ्रेज हो भेरी वेल thanks. यी त थिए I am फाइनको सट्टामा प्रयोग गर्न सकिने टप 20 स्मार्ट फ्रेजहरू। Now this time is for little bonus. Let's begin. Bonus number 1, overworked and underpaid. फेरि सुनौ यसलाई, overworked and underpaid. Bonus number 2, I am busy. फेरि सुनौ यसलाई, I am busy. Bonus number 3, I am struggling a bit. यसलाई फेरि सुनौ, I am struggling a bit. Bonus number 4, I am pretty well. यसलाई फेरि सुनौ, I am pretty well. बस आजको लागि यति नै। अर्को भिडियोमा I am sorry भन्ने टप 20 स्मार्ट तरिका लिएर आउनेछु। तपाईँलाई यो विषयमा भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने उक्त विषयलाई तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। म सम्भव भएसम्म उक्त विषयमा भिडियो बनाउने प्रयास गर्नेछु र यस्तै स्मार्ट इङ्ग्लिस सिक्नको लागि अहिले नै यस च्यानललाई सब्सक्राइब गरी प्लेलिस्टमा गई यस्तै इन्ट्रेस्टिङ र उपयोगी विषयहरू सिक्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।